안녕하세요 साथीहरू, आज हामी चाहिँ च्याप्टर 10 मा छौँ। मुलगन खुइब भनेको छ सामान खरिद। खुइब भनेको खरिद भन्ने हुन्छ, खुइब आधा भनेको खरिद गर्नु, मुलगन भनेको सामान भइहाल्यो। आज हामी चाहिँ मुलगन खुइब सामान खरिद भन्ने च्याप्टरमा चाहिँ 10 मा चाहिँ छौँ। सामान खरिद सँगसँगै के के शब्दहरू र चित्रहरू सहित हामी पढ्नेछौँ। Pictures meaning with pictures meaning, Korean picture meaning with vocabulary सहित चाहिँ हामी पढ्नेछौँ। यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। हाम्रो चाहिँ डे 1 देखि च्याप्टर 1 देखि च्याप्टर 60 सम्म चाहिँ सबै पिक्चर्सहरू मिनिङ सहित आउनेछ। अब हामी लागौँ है। मुलगन खुइब, यो लिसनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ साथीहरू। सामान खरिद भनेको छ मुलगन खुइब।
물건 구입,
मुलगन खुइब सामान खरिद भनेको छ। सामान खरिद, यसको मुलगन खुइब सामान खरिद। अर्कोमा जाउँ।
상태 관련 어휘,
साङटे ख्वाल्यन अहुई भनेको छ स्थिति सम्बन्धी शब्दावली भन्यो। अब हामी स्थिति सम्बन्धी चाहिँ शब्दावली पढ्नेछौँ।
크다,
खुदा, खुदा भनेको ठुलो हुनु भनेको छ। खुदा ठुलो हुनु।
작다,
छाक्ता सानो हुनु। अब फान्देमाल शब्द के हो भनेर पनि आउन सक्छ है साथीहरू, यसरी चाहिँ बुझ्नुपर्छ। अहिले खुदा भनेको चाहिँ ठुलो हुनु र
크다, 작다,
छाक्ता भनेको सानो हुनु भनेको छ। अब हामी यो हेरौँ।
싱싱하다,
सिङसिङ आधा ताजा हुनु भन्यो। यो चाहिँ के हो त? साकुवा, साकुवा स्याउ, स्याउलाई साकुवा भन्छ। स्याउ र हो कि सुन्तला हो कसरी चिन्ने? अहिले यो पुरै स्याउ जस्तै रातो टमाटर जस्तै देखिएको छ। यो चुच्चो आउँछ भनेपछि चाहिँ स्याउ भयो, यो चुच्चो आउँदैन भनेपछि सुन्तला हो भनेर चाहिँ हामीले चिन्नुपर्ने हुन्छ है। सिङसिङ आधा भनेको ताजा हुनु भनेको छ। लिसनिङ अझै सुनौ।
싱싱하다,
सिङसिङ आधा ताजा हुनु। अर्कोमा छ
상하다,
साङादा बिग्रिनु भनेको छ। बिग्रिनु, साङादा बिग्रिनु, ठिक उल्टो शब्द है। हाम्रो चाहिँ उल्टो शब्द के हो भनेर नि आउँछ है, कोरियनमै आउँछ।
크다,
खुदा ठुलो हुनु, फिनखानेमा आउँछ है।
작다,
छाक्ता सानो हुनु भनेको छ। यसरी चाहिँ खाली ठाउँ भर्न चाहिँ आउँछ है। के त चारवटा अप्सन दिएको छ, यसको उल्टो अर्थ के हो भनेर चाहिँ दिन्छ। यसरी बुझ्नु पर्यो, सानो ठुलो अनि
싱싱하다,
सिङसिङ आधा ताजा हुनु भनेको छ। यसकै उल्टो
상하다,
साङादा बिग्रिनु, यसरी चाहिँ बुझ्नु पर्यो। अब
많다,
मान्था धेरै हुनु भनेको छ। मान्था धेरै हुनु।
적다,
छक्ता थोरै हुनु। अब हेर्न सक्छौँ है हामीले। अब यो कसरी चिन्ने त? सिङसिङ आधा ताजा हुनु भने ट्याक्कै रातो छ, एकदम ताजा छ, अनि बिग्रिनु भनेको छ। अब यो
सक्नुहुन्छ साङादा भनेको छ, पुरै
बिग्रि कुहिएको जस्तो देखिएको छ। यसरी चाहिँ बुझ्न सक्छौँ हामीले। चाहिँ चित्र चिन्नुपर्छ है साथी। हेरौँ।
많다,
मान्था धेरै हुनु,
적다,
छक्ता थोरै हुनु भनेको छ। अब एक पिस मात्र छ, थोरै भइ नै हाल्यो। यसरी बुझौँ।
싸다,
सादा भनेको सस्तो हुनु, फिजादा भनेको महँगो।
싸다,
सादा, सादा भनेको साथीहरू सस्तो हुनु भन्ने हुन्छ। सादा सस्तो हुनु भन्ने छ। यी हेर्न सक्छौँ। यो चाहिँ जुत्ता हो, 5000 ओनमा छ है। यो सादा भनेको चाहिँ किन्नु, अथवा यसमा डबल सा जोडेको छ भने चाहिँ यसरी चाहिँ डबल सा जोडेको सस्तो हुनु भन्ने हुन्छ। सादा किन्नु, सादा सस्तो हुनु। सदा भनेको उभिनु है साथीहरू। अझ सदा, सदा भनेको उभिनु। हामी चाहिँ एक मिनिङ पढ्दा चार मिनिङ याद हुने गरी पढेपछि सजिलो हुन्छ है पछि पनि हामीलाई।
अब सादा सस्तो हुनु, फिसादा भनेको महँगो हुनु है। फिसादा भनेको महँगो हुनु। यसैमा फी जोडेर देखाउँछु है म। यसैमा सरी है, जस्तै फी जोडेर चाहिँ महँगो हुनु भन्ने हुन्छ। फिसादा महँगो हुनु। 5000 ओन दिएको छ यो सस्तोमा चाहिँ, ए 20,000।
비싸다,
फिसादा, फिसादा भनेको महँगो हुनु। अब कसरी चिन्ने त? यसमा 20,000 ओन एउटा जुत्ताको मूल्य छ भनेपछि 20,000 ओन, 20,000 ओन एउटा जुत्ताको मूल्य, त्यो महँगो भयो, फिसादा महँगो हुनु। अर्को छ 5000 ओनवाला यो सादा सस्तो हुनु। अब हेर्न सक्छौँ यी
싸다,
सादा भनेको सस्तो हुनु के छ त यसमा? यो जुत्ताको मूल्य 5000 छ, त्यही भएर चाहिँ यो सस्तो भयो। यो फिसादा, फिसादा महँगो हुनु, यो चाहिँ 20,000 को छ।
비싸다,
यो ओन भनेको चाहिँ ओन भनेको चाहिँ कोरियन मूल्य हो, मुद्रा हो है साथीहरू। जस्तै ओन भनेको चाहिँ कोरियन मुद्रा, हाम्रो चाहिँ रु भन्ने छ, रु अथवा आरएस भन्ने छ, रु। अब अमेरिकामा चाहिँ डलर भन्ने छ साथीहरू, यसरी चाहिँ हुन्छ डलर है। यसरी चाहिँ बुझौँ। कोरियामा चाहिँ ओन भन्ने भयो, कोरियामा ओन, नेपालमा आरएस अथवा रु, रु भन्ने हुन्छ। यसरी ओन भनेको अङ्कको लास्टमा चाहिँ हामीले ओन देख्न सक्छौँ। यो चाहिँ मुद्रा गर्नलाई चाहिँ प्रयोग हुन्छ है। अब हेरौँ,
가볍다,
खाब्यप्ता भनेको छ, खाब्यप्ता हलुका हुनु भनेको छ। सानो सामान छ, प्लक्क उचालेको छ, हलुको छ, खाब्यप्ता। यसको उल्टो शब्द पनि दिएको हुनसक्छ। हामीले चाहिँ यी शब्दहरू चाहिँ एकदम इम्पोर्टेन्ट है साथीहरू, याद गर्नै पर्ने हुन्छ है। खाब्यप्ता भनेको हलुको हुनु भइहाल्यो र मुग्यप्ता भनेको चाहिँ गरुङ्गो हुनु भन्ने हुन्छ है साथीहरू। खाब्यप्ता भनेको चाहिँ हलुका हुनु, मुगप्ता भनेको गरुङ्गो हुनु। अब हलुकामा चाहिँ मजाले यो केटाले चाहिँ उचालेको छ, हेर्न सक्छौँ। अब हेरौँ अर्को,
무겁다,
मुगप्ता गरुङ्गो हुनु हो यो है, गाह्रो हुनु, गह्रो हुनु, गह्रो हुनु लेखेको छ, गरुङ्गो हुनु बुझौँ हामी चाहिँ। यो चाहिँ कनिराख उचाली सकिरहेन, रातो पिरो भइसक्यो, पसिना आइसक्यो, यो चाहिँ उचाल्न सकेको छैन किनकि गरुङ्गो भयो। यसरी चाहिँ बुझौँ है, गरुङ्गो हुनु, मुगप्ता गरुङ्गो हुनु।
길다,
खिल्दा लामो हुनु। उल्टो र सुल्टो अर्थ चाहिँ अब एउटै अर्थ दिने शब्दहरू पनि सोध्छ, अनि उल्टो शब्द, विपरीतार्थी शब्द चाहिँ फिक्स हो है साथीहरू, याद गर्नै पर्छ। खिल्दा भनेको लामो हुनु भनेको छ।
짧다,
चाल्दा भनेको छ छोटो हुनु। त्यसपछि
과일,
ख्वाइल भनेको फलफुल है, ख्वाइल। अब चित्रमा देख्न सक्छौँ सबै फलफुलै फलफुल छ। ख्वाइल भनेको फलफुल, यसरी चाहिँ बुझौँ। त्यसपछि रहेको छ सुबाक।
수박,
सुबाक भनेको खरबुजा भनेको छ है, सुबाक खरबुजा। अब हेर्न सक्छौँ खरबुजा यसरी यसरी उ गरेको छ। एउटा चाहिँ तरबुज भन्ने हुन्छ, यसरी रेखा हुन्न है तरबुजमा चाहिँ, यसरी खरबुजा र तरबुज फरक फरकै हो न त, खासै सोध्दैन। यो सुबाक, सुबाक चाहिँ तरबुजा, यसरी रेखा चाहिँ हुन्छ है, यसरी बुझ्नु होला। यो रेखा छ नि, हो यो भयो सुबाक खरबुजा।
딸기,
ताल्गी, ताल्गी भनेको स्ट्रबेरी, स्ट्रबेरी, ताल्गी स्ट्रबेरी भनेको साथीहरू नेपालमा चाहिँ खासै राम्रोसँग चाहिँ फलाएको छैनन्, अलिअलि फलाएको छन्, तर राम्रो प्रजातिको स्ट्रबेरी चाहिँ नेपालमा फलाउन सकेका छैनन् है साथीहरू। ताल्गी अब अमेरिकामा, अस्ट्रेलिया, युरोप कन्ट्रीहरूमा, कोरियामा त कति हो कति हो यो स्ट्रबेरी छ, कति कति कसैले चाहिँ स्ट्रबेरी टिप्ने काम गर्छन् साथीहरू, के गर्नु, एकदम सजिलो खान नै मिल्ने, तर बढी खान चाहिँ सकिन्न है यो चाहिँ, त्यस्तो छ।
딸기,
ताल्गी स्ट्रबेरी महँगो पनि छ फेरि, नेपालमा सस्तो छ, राम्रो प्रजाति छैन, अलिअलि अमिलो हुन्छ।
ओरेन्जी सुन्तला भनेको छ, काटेको छ, सुन्तला भनेको छ साथीहरू। यो चाहिँ अहिले नयाँ तरिकाको नयाँ बुकमा चाहिँ नयाँ चित्र दिएको छ। ओरेन्जी काटेर दिएको छ, पहिलो नै भएको छ। ओरेन्जी सुन्तला।
상자,
साङ्जा भनेको बाकस अथवा कार्टुन भन्न सक्छौँ हामीले, कार्टुन हेर्न सक्छौँ खुला छ। साङ्जा बाकस अथवा कार्टुन।
잘,
छाल भनेको राम्रोसँग भनेको है। हामीले चाहिँ जतिखेर नि छाल भन्ने शब्द चाहिँ प्रयोग हुन्छ है। छाल भनेको राम्रोसँग।
원,
ओन भनेको कोरियन मुद्रा, अघि नै मैले भनिसकेको थिएँ। ओन भनेको चाहिँ कोरियन मुद्रा, कोरियन मुद्राको चाहिँ अब प्रयोग चाहिँ यसो डब्लुसँग क्रस हुँदो रहेछ। जस्तै हाम्रो अमेरिकाको डलरको चाहिँ यसरी कट हुन्छ भनेपछि चाहिँ यसको चाहिँ डब्लुसँग चाहिँ कट हुँदो रहेछ है कोरियनको चाहिँ। यसरी चाहिँ बुझ्नु पर्यो है साथीहरू। हामीले चाहिँ डब्लुसँग चाहिँ डबलले चाहिँ कट हुन्छ, यसरी चाहिँ कट हुन्छ। यो चाहिँ कोरियाको मुद्रा हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। अमेरिकामा जसरी यसरी डलरको चिन्ह काटेको हुन्छ, यस्तो भयो। अब लेखाइमा चाहिँ कोरियामा चाहिँ ओन उसमा अक्षरमा लेख्दा ओन ओन प्रयोग हुन्छ, ओन ओन प्रयोग हुन्छ। अब हामीले अमेरिकामा चाहिँ DOLLAR यसरी चाहिँ लेख्ला है, डलर लेख्ला। यसरी चाहिँ कोरियन मुद्रा, ओन भनेको चाहिँ कोरियन मुद्रा, त्यसको चिन्ह डब्लुसँग काटेको चाहिँ चिन्ह भयो। यसरी बुझौँ।
화폐 및 물품 구매 관련 어휘.
화폐 및 물품 구매 관련 어휘 भनेको छ मुद्रा र सामान खरिद सम्बन्धी शब्दावली भन्यो। मुद्रा र सामान खरिद सम्बन्धी चाहिँ शब्दावली हामी पढौँ है।
지폐,
छिफे, छिफे भनेको चाहिँ नोट भनेको छ,
지폐,
नोट, नोट है साथीहरू। अब हेरौँ।
전,
थोङजन, थोङजन भनेको सिक्का, छिफे भनेको नोट रुपियाँ भयो, अनि थोङजन भनेको चाहिँ सिक्का रुपियाँ चाहिँ भयो है।
백,
फेक भनेको 100, यो चाहिँ अङ्क। अब त्यहाँ चाहिँ कुन कुनको नोट सिक्का हुन्छ त, अब के के हुन्छ त, फेक 100को हुन सक्छ है। अब मलाई नि थाहा छैन एक्ज्याक्ट कति कतिको हुन्छ है साथीहरू। अब हेरौँ फेक,
백,
फेक भनेको चाहिँ 100,
천,
छन भनेको चाहिँ 1000,
만,
मान, मान भनेको 10,000। यति यतिको चाहिँ त्यहाँ चाहिँ मुद्रा हुन्छ है, ओन हुन्छ मान। अब हेरौँ।
현금,
यङ्गुम नगद भन्यो, नगद, यो नगद रुपियाँ भनेको है। प्राय जसो साथीहरू विदेशमा चाहिँ नगद कारोबार चाहिँ एकदमै कम हुन्छ। नेपालमा चाहिँ प्राय जहाँ पनि नगदै हुन्छ, विदेशमा चाहिँ नगद पैसा चाहिँ कमै कारोबार हुन्छ है। यसरी चाहिँ बुझौँ, नगद कारोबार चाहिँ एकदमै कम। क्यास काम गरेर क्यास लिएर चाहिँ अलि सामान खरिद गर्न हो, तर खातामा हाल्दा नि बढी पैसा खातामा हालेपछि चाहिँ आइआरएसले चाहिँ चेक गर्छ कहाँबाट आयो पैसा भन्ने चाहिँ, इलिगल हो कि भनेर चाहिँ चेक गर्छ, गाह्रो पार्छ।
신용카드,
सिन्योङ खातु क्रेडिट कार्ड हो। प्रायः जसो विदेशमा चाहिँ क्रेडिट कार्ड चाहिँ युज हुन्छ है साथीहरू। जे सामान किन्दा नि क्रेडिट कार्ड, क्रेडिट कार्ड भनेको चाहिँ यसमा चाहिँ लोन जस्तै हो साथीहरू। कुनै कम्पनीले चाहिँ एउटा कार्ड दिन्छ क्रेडिट कार्ड, अथवा ब्याङ्कले चाहिँ क्रेडिट कार्ड। डेबिट कार्ड भनेको चाहिँ एटिएम कार्ड भयो। क्रेडिट कार्ड सिन्योङ खादु, सिन्योङ खादु भनेको चाहिँ क्रेडिट कार्ड भयो। यहाँबाट चाहिँ हामीले अब लिमिट कति दिएको छ, 500, 1000, 10,000, 40,000, 50,000, 50,000 कतिको क्रेडिट कार्ड दिएको छ हो, त्यो अनुसार चाहिँ हामीले मन्थली चाहिँ खरिद गर्न सक्छौँ। जे सामान पनि अनलाइन हो कि जस्तो भए नि खरिद गर्न सक्छौँ। यो चाहिँ पैसा जस्तै हो, खरिद गर्न सक्छौँ एटिएम कार्ड जस्तै। अनि 50,000को जति एक महिनाभित्र चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ है साथीहरू, नत्र चाहिँ इन्ट्रेस्ट लाग्छ। नेपालमा नि हामी बनाउन सक्छौँ, तर प्रोसेस झन् झन् झन्डिलो छ। र क्रेडिट कार्ड, यो कार्ड चाहिँ नेपालमा प्राय युज हुँदैन है। अब एटिएमबाट पैसा झिक्न हुँदैन, क्रेडिट कार्डबाट पैसा झिक्न हुँदैन भने सामान खरिद गर्न मात्र पर्यो। सामान खरिद गर्न क्रेडिट कार्ड युज हुने। अब सानो सानो पसलमा खाना खान जाउँ भने चाहिँ पनि क्रेडिट कार्ड युज हुँदैन, क्यासै माग्छन्, क्युआर त हुँदैन भने चाहिँ राम्रोसँग। अब त्यही भएर नेपालमा चाहिँ यो सिस्टम लागू गर्नुपर्ने देखिन्छ है साथीहरू। क्रेडिट कार्ड, सिन्योङ खातु क्रेडिट कार्ड विदेशमा चाहिँ प्राय यही युज हुन्छ। यो नभएपछि विदेशमा चाहिँ काम छैन। यसको चाहिँ स्कोर हुन्छ साथीहरू, जति खर्च गर्यो त्यति स्कोर। अनि यही स्कोर अनुसारले चाहिँ घर किन्न, गाडी किन्न सहज बनाउँछ। यसको स्कोर राम्रो नभएपछि चाहिँ हामीलाई घर पनि दिँदैनन्, कार पनि दिँदैनन्। मतलब किन्नलाई के त फुल पेमेन्ट गर्नु पर्यो, फुल पेमेन्ट गर्न करोडौँ पैसा भेटिँदैन साथीहरू। यदि विदेशमा केही किन्न मन छ भने चाहिँ एउटा कार किन्न पनि इन्स्टलमेन्टमा किन्नु भनेपछि चाहिँ यहाँ त इन्स्टलमेन्ट चल्छ नि त विदेशमा, त्यतिखेर चाहिँ क्रेडिट कार्डको स्कोर, क्रेडिट कार्ड बेलैमा पैसा तिरेको राम्रो स्कोर भएको चाहिँ हुनुपर्ने छ है।
상품권,
साङफुम गोन भनेको छ उपहार प्रमाणपत्र भन्यो। यो उपहार प्रमाणपत्र भन्नाले चाहिँ के हो कि साथीहरू, गिफ्ट कार्ड जस्तै हो। साङफुम गोन उपहार प्रमाणपत्र, गिफ्ट कार्ड। यदि कुनै कम्पनीको एउटा कार्ड छ, जस्तै 10,000को, 20,000को, 30,000 जतिको भयो नि, त्यो कार्डले जसले गए पनि त्यो कार्ड लगेर त्यतिको सामान अथवा कमको सामान चाहिँ मजाले दिने भयो पसलेले। त्यो चाहिँ उपहार प्रमाणपत्र भयो। जस्तै सिनेमाको टिकट भयो के, त्यो चाहिँ सिनेमा हेर्न मात्र भयो, त्यो कार्ड भएपछि चाहिँ त्यहाँको सामान जे पनि किन्न पायो यति रुपियाँसम्मको, क्रेडिट कार्ड जस्तै हो तर गिफ्ट कार्ड।
값 가격,
खाप खाग्याक भन्यो मूल्य भन्यो, मूल्य, खाप भनेको मूल्य, खाग्याक भनेको पनि मूल्य भन्यो। अब यसको मूल्य कति छ त? 50,000 ओन। फिसादा, अघि चाहिँ हामीले 1000मा देखाएको थियौँ, त्यो चाहिँ सस्तो, सादा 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 सस्तो थियो। अब यो त 50,000 छ त साथीहरू, यो के भयो त? फिसादा, महँगो भयो। यसलाई के भन्ने? फिसादा। रकम मात्र है, रकम मात्र फिसादा महँगो भयो। रकम भन्नाले चाहिँ के भयो? खाप मूल्य र खाग्याक मूल्य, मूल्य चाहिँ के भयो? बढी भयो, महँगो भयो। यसरी चाहिँ बुझौँ। यो चाहिँ बुझाउने ट्रिक है साथीहरू। तपाईँलाई भिडियो लामो लाग्छ होला, जति हेऱ्यो चाहिँ त्यति सजिलो हुन्छ है। तपाईँलाई बुझ्नुहुन्न भने रिपिट गरेर हेर्न सक्नुहुन्छ। हाम्रो डे 1 देखि चाहिँ अथवा च्याप्टर 1 देखि च्याप्टर 60सम्म आउनेछ। बेसिक कोरियन पनि डे 1 देखि छ। तपाईँको नयाँ युजर साथीहरू, नयाँ साथीहरू पढ्न चाहन्छन् भने चाहिँ तिनलाई भिडियो सेयर गर्न सक्नुहुन्छ। हाम्रो युट्युबमा प्लेलिस्टमा हेर्न सक्नुहुन्छ, डे 1 देखि पनि छ।
값을 깎다,
खाप्सुल काक्ता भनेको छ मूल्य घटाउनु।
값을 깎다,
खाप्सुल काक्ता मूल्य घटाउनु भनेको छ। अब के भयो त? महँगो भयो। हामीले भनेको छौँ 50,000 ओन फिसादा महँगो भयो भने खाप्सुल काक्ता, काक्ता भनेको घटाउनु, खाप भनेको मूल्य अथवा रकम भनेको घटाउनु भनेको छ। यसले चाहिँ यो चाहिँ किन्नेवाला भयो, यो चाहिँ बेच्नेवाला भयो। 50,000 ओन भनेको छ। यसले कति हो? यसले चाहिँ सोध्यो होला कति हो भनेको छ। यो चाहिँ भन्यो 50,000 ओन भन्यो। अब यसले सोच्या होला किन्नेले फिसायो महँगो छ भनेको होला। यसले खापुल काक्ता मूल्य घटाउनुहोस् भन्यो। त्यसपछि चाहिँ के छ हेरौँ है।
계산하다,
खेसान हादा भनेको हिसाब गर्नु, खेसाङ्की भनेको क्यालकुलेटर, खेसान भनेको हिसाब, खेसान हादा भनेको चाहिँ हिसाब गर्नु भन्ने भयो है साथीहरू।
넣다,
नथा हाल्नु अथवा राख्नु, नथा हाल्नु अथवा राख्नु भन्ने भयो।
포장하다, 싸다,
फोजाङ हादा अथवा सादा प्याकिङ गर्नु। अब चाहिँ यो सादा भन्नेको चाहिँ सिमिलर शब्द, सादा, सरी सादा। अब सादा भन्ने, सादा, यो सादा भएपछि चाहिँ किन्नु अथवा यो सादा भएपछि चाहिँ प्याक गर्नु अथवा सस्तो हुनु भन्ने हुन्छ है साथीहरू। यो सादा भएपछि चाहिँ प्याक गर्नु अथवा सस्तो हुनु भन्ने हुन्छ। यसरी चाहिँ हेर्न सक्छौँ हामीले, किन्नु, प्याक गर्नु अथवा सस्तो हुनु, त्यो चाहिँ कुन कुन अवस्थामा छ त्यही अनुसार चाहिँ हामीले शब्द प्रयोग गर्न सक्छौँ है।
바꾸다, 교환하다.
फाकुदा ख्योहानादा भनेको छ साटासाट गर्नु अथवा परिवर्तन गर्नु। हामीले चाहिँ अब सामान खरिद गर्दा एउटा पसलमा गएपछि के के गर्नुपर्छ भनेर चाहिँ यसमा सबै दिएको हो साथीहरू। हामीले चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ। योभन्दा अलि डिफ्रेन्ट पनि हुनसक्छ। हामीले चाहिँ बोल्न सक्छौँ अलिअलि, तर उनीहरूले बोलेको चाहिँ हामी बुझ्न सक्दैनौँ के। उनको टोन चाहिँ ट्याक्कै कोरियन टोन हुन्छ भने चाहिँ हाम्रो चाहिँ नेपाली टोन गाह्रै पर्छ है।
바꾸다, 교환하다.
फाकुदा ख्योहान हादा भनेको चाहिँ साटासाट गर्नु अथवा परिवर्तन गर्नु भनेको छ। अब मलाई यो सामान मन परेन, परिवर्तन गर्छु अथवा त्यसको सट्टा चाहिँ अर्को लग्छु भन्न खोजेको हो। नेपालमा चाहिँ त्यस्तो आएपछि होइन तैँले चाहिँ लग्नै पर्छ, होइन बेचिसके माल फिर्ता हुँदैन भन्छन्, तर विदेशमा चाहिँ त्यस्तो छैन है साथीहरू। बिल चाहिँ राख्नुपर्छ, बिल राखेपछि चाहिँ मजाले वापस हुन्छ है। एक महिना चलाएर दिए पनि वापस हुन्छ। त्यहीँ लेखेकै हुन्छ कि 1 मन्थ रिप्लेसमेन्ट, 1 मन्थ त्यस्तै रिप्लेसमेन्ट भन्छ, वापस गर्छ, त्यस्तो हुन्छ है साथीहरू।
환불하다.
वानबुरादा, अब वानबुरादा भनेको फिर्ता गर्नु अथवा रकम फिर्ता गर्नु, यही हो कि फिर्ता गर्नु भनेको नि। खाजी, खाजी भनेको प्यान्ट, सबैलाई थाहा भएकै कुरा हो साथीहरू।
바지, 들다,
थुल्दा भनेको समात्नु अथवा उठाउनु, थुल्दा।
어지럽다,
अजिरप्ता भनेको फोहोर हुनु अथवा छरपष्ट हुनु। मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट छन् है।
함께,
हामके सँगै एकसाथ भनेको छ। हामके सँगै अथवा एकसाथ।
신발,
सिनबाल, सिनबाल भनेको जुत्ता, जुत्ता है।
닫다,
थात्ता बन्द गर्नु।
종이 가방,
छोङ्गी खाबाङ भनेको चाहिँ कागजको झोला भनेको छ। अब
무인 판매점,
मुइन फानमेजम भनेको छ स्वचालित पसल अथवा मान्छे नभएको पसल भनेको छ। त्यसै मार्टहरूमा चाहिँ ट्याक्क राखेकै हुन्छ साथीहरू, आफै सेल्फ पेमेन्ट पनि हुन्छ, त्यहाँ सामान राख्ने सिसी क्यामेरा हुन्छ मजाले। अब विदेशतिर चाहिँ आफै चल्ने गाडी त आइसके, पसलको के कुरा गर्नु। मुइन फानमेजम भनेको छ स्वचालित पसल अथवा मान्छे नभएको पसल भनेको छ।
자동화된,
छादोङ वादोइन भनेको छ शौचालित भनेको हो।
고급화된 센서,
खुकुभादेन सेन्सर उन्नत सेन्सर भनेको हो।
활용한,
वार्योङहान प्रयोग गरिएको अथवा सदुपयोग गरिएको, वार्योङहान।
컵라면,
खमरान्यम कप रामेन भनेको खप रामेन। अब खप रामेन भनेको चाहिँ कपमा भएको रामेन चौचौ भनेको हो। एउटा कपमा चाहिँ रामेन चौचौ मिल्छ है, त्यही भने खप रामेन। कप रामेन भनेको हो कप चौचौ है, कपमा हुन्छ, त्यसलाई चाहिँ माइक्रोमा हाल्ने, त्यो अलि पानी हालेर तताएर खाने हो, अलरेडी हाफ कुक्ड हुन्छ। यसरी चाहिँ मसला ससला हालेर खान सकिन्छ है। विदेशमा चाहिँ प्रायः त्यही गर्छन् है साथीहरू, त्यो ग्यास बालेर कडाइमा हालेर त्यसरी चाहिँ प्रायः गर्दैनन्। अनि फास्ट फुड जस्तै हो त्यो चाहिँ, कप पनि मजाले तात्छ, माइक्रो हुन्छ यहाँ तताउने इलेक्ट्रिक।
장점,
छाङजम भनेको छ फाइदा, विशेषता भनेको छ।
간편하게.
खानफ्यन हागे सजिलै, सहज रूपमा भनेको छ। आजलाई चाहिँ यति नै साथीहरू। च्याप्टर 10मा यति मिनिङ पढे चाहिँ एकदमै हुन्छ र 11मा भेट्नेछौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हस्, धन्यवाद।